नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः। सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरिलाई परतत्त्वका रूपले निरूपण गर्ने शास्त्र श्रीविष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनेर सम्मान दिनुभएको छ, यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षिले अति रहस्यले परिपूर्ण भएको उपदेश मैत्रेय ऋषिलाई गरिरहनु भएको छ। केवल यो संवाद माध्यम हो, जगतकै उपकार भइरहेको छ यस उपदेशले। हामीले यसरी बुझ्नुपर्छ। हामी श्रवण गर्दै थियौँ गएका श्रृङ्खलामा भगवान श्री रामचन्द्रको अवधमा अवतार भयो, भगवानको बाल्यलीला, भगवानले अनेक राक्षसहरूको संहार गर्नु, सीताजीका साथ विवाह, पुनः अयोध्या आगमन, फेरि कैकेयीले वरदान माग्नु, भगवानको वनवास, पितृवियोग, त्यस पछाडि दण्डकारण्यमा रहेका समयमा अनेक अनेक राक्षसहरूको संहार, सीताहरण, सुग्रीवजीसँग मितेरी, सेतुबन्धन, लङ्का विजय, पुनः अयोध्या प्रत्यागमन अनि भगवानको महाभिषेक र भगवानले 11,000 वर्षसम्म पृथ्वीको शासन गर्नु। त्यस समय भगवानले सर्वत्र प्रजाहरूलाई आनन्द मात्र प्रदान गर्नुभयो।
आज पनि भनिन्छ राम राज्य राम राज्य भनेर भन्नका लागि भनिन्छ। राम राज्यमा के भएको थियो? अकालमा कसैको मृत्यु भएको थिएन, कोही अग्निमा जलेर मरेका थिएनन्, पानीमा डुबेर मरेका थिएनन्, कोही नारीहरूले विधवा बन्नु परेको थिएन, कोही बालकहरूको मृत्यु भएको थिएन। विपरीत मृत्यु हुँदै नै भएन, त्यस्तो त हुनै सक्दैन। तथापि सुशासन मात्र भयो, अलिकति न्यायपूर्वक शासन व्यवस्था चल्यो भने त्यसलाई राम राज्य भन्ने चलन छ। राम राज्यको अलिकति अंश चाहिँ मिल्यो त्यहाँ। तर भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु नै राम बनेर राजा बन्नुभएको छ। उहाँको शासनका अघिल्तिर अरू मनुष्यको शासनको प्रभाव कसरी समान हुन सक्थ्यो र? शान्ति भयो, सुव्यवस्था भयो, न्याय भयो, हो त्यसैलाई नै राम राज्य भनेर अहिले बताइन्छ। भगवान रहनुभयो, सीताजीको पुनश्च वियोग भयो, उहाँ पृथ्वीबाट प्रकट हुनुभयो कि पृथ्वीमै स्थान माग्नुहुन्छ, प्रवेश गर्नुहुन्छ। भगवानले विचार गर्नुभयो, अब यो अवतारको प्रयोजन पूर्ण भइसकेको छ, धर्म संस्थापन भइसकेको छ, अब मैले स्वधाम जानुपर्छ। अयोध्यावासी सारा प्राणीहरूलाई साथमा लिएर भगवान श्री वैकुण्ठको यात्रा गर्नुहुन्छ। त्यस समयमा जुन जुन प्राणीहरू त्यहाँ बस्दथे, कोशल नगर जानपदास्तेपि तन मनसस्तत् सालोक्यताम अवापुः। भगवानको सालोक्यलाई प्राप्त गरे अयोध्यावासीहरूले। त्यो लोक श्री वैकुण्ठ, वैकुण्ठमा यिनीहरूको पनि नित्य निवास हुने भयो, सबैको मोक्ष भयो। भगवानले अत्यन्तै दुष्टहरूको संहार गरेर धर्मको संस्थापन गर्नुभयो। रामचरित्र यहाँ भएका एक एक पात्रहरू रामकथाभित्रका यी सबै आदर्श पात्रहरू छन्। रामजीको चरित्रलाई हेर्ने, सीताजीका चरित्रलाई, भरतजीको, लक्ष्मणजीको, शत्रुघ्नजीको, दशरथ महाराज, यी तीन रानीहरू, त्यहाँ भएका मन्त्रीहरूको स्थिति, धर्माचार्यहरूको स्थिति, त्यस समयका यी बानर भालु आदि गरेका जातिहरू, सबरी, विभीषण आदि गरेका भक्त, जटायु जस्ता भक्त, हनुमान, सुग्रीव आदि गरेका भक्त बानरहरू, यी सबैका चरित्रलाई हेर्ने हो भने सबैबाट शिक्षा मात्र मिलेको छ हाम्रा जीवनमा। रामजीका जीवनमा जति आपत्ति आयो हाम्रा जीवनमा त्यति आउनै सक्दैन। बाल्यावस्थामै वन जानु पर्यो, विवाह भयो, फेरि वनवासका लागि प्रस्थान, राज्याभिषेकको मुहूर्त उहाँका लागि वनवास प्रस्थानको मुहूर्त बन्यो। गएर कन्दमूल खाने, भूमिमा सुत्ने, अनेक दुष्ट राक्षसहरूका साथमा युद्ध गर्नुपर्ने, बानरसँग मैत्री गर्नुपर्ने, उनीहरूका सहाराले राक्षसहरूमाथि विजय प्राप्त गर्नुपर्ने, वनमा रहेका समयमा आफ्नी प्राण प्यारी सीताजीको अपहरण हुन्छ, त्यो वियोग सहनुपर्ने, फेरि लङ्का विजय गरेर सीताजीलाई लिएर आउँदा कसैले कुनै अपवाद बोलिदिन्छ धोबीले, धर्म बचाउनका निमित्त गर्भवती अवस्थामा आफ्नी धर्मपत्नीको त्याग गर्नुपर्ने, एक्लै रहनुपर्ने, आफू रहँदा रहँदै पत्नी पृथ्वीमा प्रवेश गर्छिन् तर पनि बाँचिरहनुपर्ने। यी यावत चरित्रलाई हेर्ने हो भने भगवान श्रीरामका जीवनमा कहिल्यै सुखको दिन भने आउँदै आएन। तर धैर्यलाई कति पनि छोड्नु भएन भगवानले। यसबाट हामीले जीवनमा आइपर्ने आपत्तिहरू यी आउँछन् जान्छन्, तर आफू डगमगाउन हुन्न भन्ने कुरा सिकिन्छ। भ्रातृत्व के हो, पितृधर्म के हो, मातृधर्म के हो, राजधर्म के हो, यी यावत कुरा रामायणबाट सिक्न सकिन्छ। सीताजीका चरित्रलाई हेर्ने भने एक अयोनिजा कन्या कोही आमाका गर्भबाट जन्मेकी होइनन्, पृथ्वीबाट प्रकट भएकी। त्यस्तो सुख सुविधाका साथ जनकपुरमा हुर्किएकी छन्, बढेकी छन्। विवाह हुन्छ, तत्काल वनवास जानुपर्छ, अनेक कष्ट सहनुपर्छ, दुष्टले हरण गरेर लिएर जान्छ। लङ्का विजय भयो, अब फेरि आफ्नो सतीत्व सिद्ध गर्नका निमित्त अग्नि परीक्षा दिनुपर्छ। जुन नारीले आएर गर्भवती अवस्थामा फेरि पतिले त्यागिदिन्छन्, वनमा गएर कुटो कोदालो गरेर जीवनयापन गर्नुपर्छ एउटी रानीले। त्यो कष्ट अन्तिममा पनि पतिले स्वीकार नगरेर पुनः पृथ्वीमा आफ्नो देह विसर्जन गर्नुपर्छ। यी अवस्थालाई हेर्ने हो भने माताजीहरूले धेरै कुरा सिक्न पर्छ। जीवनमा आपत्ति आउँछन्, पीडाहरू हुन्छन्। सीताजीका जीवनमा भएका पीडाहरू हाम्रा जीवनमा कसै गरी पनि आउन सक्दैनन्। उहाँले त धैर्य गुमाउनु भएन भने हामीले गुमाउन हुन्न। त्यसै भरतजी, लक्ष्मणजी, यी यावत पात्रहरू यस्ता छन् रामायणमा, एक एकको चरित्र चित्रण गर्ने र त्यसबाट लिने शिक्षालाई सुन्ने हो भने कई दिन बितेर जान्छन्। यहाँ सबै एक एक पद पदमा शिक्षा मात्रै। यस प्रकारको उत्तम रामकथा सुनाउनुभयो श्री पराशर महर्षिले मैत्रेय ऋषिलाई संक्षेपमा। श्रीमद् भागवतमा त करिब 2 अध्याय रामचरित्र वर्णित छ, तर यहाँ त एक अध्यायभित्र पनि बीचमा रामकथा, समापनतर्फ पुनः यो वंशको वर्णन गरेर विश्राम गरिएको छ। तर पूर्णतया रामकथाको संकेत यहाँ गरिएको छ। भगवानको कृपा बनेछ भने हामीले रामायण श्रवण गर्ने समयमा विस्तृत चरित्र सुन्ने नै छौँ। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, भगवान श्रीरामका दुई पुत्रहरू भए कुश र लव नाम गरेका, अत्यन्तै ज्ञानी, वाल्मीकि महर्षिका आश्रममा बढेका छन्, पढेका छन्। हामी रामजीका पुत्र हौँ यो थाहा छैन यिनीहरूलाई। कण्ठस्थ गरे रामायण अनि सुमधुर सङ्गीतका साथ गान गर्दै यिनीहरू अयोध्यामा आउँछन्। सारा अयोध्यावासीहरू यी बालकहरूको प्रस्तुतिलाई देखेर मूर्छा भइरहेका छन्। सबैका आँखाबाट आँसुका धारा भएका छन्। भगवान श्रीराम पनि सिंहासन छोडेर पछाडि गएर तल बसेर रामकथा सुन्नुहुन्छ आफ्ना पुत्रहरूका श्रीमुखबाट। आँखाभरि आँसु छन् भगवानका। यो वंश बढ्दै गएको छ। कुशका पुत्र अतिथि नाम गरेका, यतातिर भगवानका भाइहरू जति छन् भरत, लक्ष्मण, शत्रुघ्न, यिनीहरूका पनि सन्ततिहरू अगाडि बढिरहेका छन्। लक्ष्मणजीका दुई पुत्रहरू भए अङ्गद र चन्द्रकेतु नाम गरेका। भरतजीका तक्ष र पुष्कल नाम गरेका पुत्र हुन्छन्। शत्रुघ्नजीका सुबाहु र सुरसेन नाम गरेका पुत्र हुन्छन्। अब भगवानको ज्येष्ठ पुत्र कुश, उनको वंश विस्तार गर्नुहुन्छ यहाँ। कुशबाट अतिथि, अतिथिबाट निषद, निषदबाट अनल, अनलका नव नाम गरेका पुत्र। यही वंशमा अगाडि गएर देवल नाम गरेका पुत्र हुन्छन्। प्रसिद्ध राजा अगाडि गएर वज्रनाभ, उनीबाट शङ्खण नाम गरेका हुन्छन्। अगाडि गएर विश्वसह नाम गरेका एक बलशाली राजा हुन्छन्। हिरण्यनाभ हुन्छन् उनका पुत्र, जसबाट जैमिनीका शिष्य जो महायोगीश्वर याज्ञवल्क्य नाम गरेका, उहाँले योग विद्या प्राप्त गर्नुभएको थियो यिनै हिरण्यनाभबाट। उनका पुत्र पुष्य नाम गरेका अगाडि गएर यो वर्णमा मरु नाम गरेका राजा हुन्छन्, जो यस समयमा पनि योगाभ्यासमा तत्पर भएर कलाप ग्राममा समाधिस्थ भएर रहनुभएको छ। जति बेला पराशर महर्षि बताइरहनु भएको छ उस बेला पनि समाधिस्थ ती मरु नाम गरेका भगवानका वंशज यी बलशाली राजा भन्नुहुन्छ, अब आउने युगमा सूर्यवंशीय क्षेत्रीयहरूका प्रवर्तक यिनै हुन्छन्, यिनी बाँचिरहन्छन्, यिनीबाट पुनः सन्तति अगाडि बढेर जान्छन्। मरुका पुत्र प्रसुश्रुत नाम गरेका यही वंशमा अगाडि गएर विश्वभव नाम गरेका हुन्छन्।
बृहद्बल पनि यसैमा हुन्छन्। जुन बृहद्बललाई महाभारतका युद्धमा अर्जुनका पुत्र अभिमन्युले मारिदिएका थिए। अभिमन्यु अत्यन्तै बलशाली योद्धा, सहजै उनलाई मार्न सकिँदैन थियो। चक्रव्यूह भनिन्छ सेनाहरूको त्यस्तो स्थिति, चक्र जस्तो बनाएर राखिएको, त्यहाँभित्र घेरेर राखेका छन् कौरवी सेनाले। बिचरा ती अभिमन्यु एक्लै फन फन चक्र घुमे जस्तो गरिकन रथमा दौडी दौडिकन युद्ध गर्छन्। कैयन वीरलाई मारिदिए, तर पनि त्यो चक्रव्यूह तोड्न नसकेर धेरै अपराधका साथ अभिमन्युलाई त्यो महाभारतका युद्धमा मारिदिन्छन्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, इक्ष्वाकुका एक पुत्र निमि नाम गरेका अत्यन्तै बलशाली राजा, ज्ञानी पनि धर्मात्मा पनि, 1000 वर्षमा पुरा हुने त्यस प्रकारको दीर्घ यज्ञको आरम्भ गर्ने इच्छा गर्नुभयो महाराज निमिले। कुलगुरु वशिष्ठ हुनुहुन्थ्यो। गएर प्रार्थना गर्नुभयो, गुरुदेव हजुरले यो 1000 वर्षमा पुरा हुने यज्ञ सम्पन्न गराइदिनुपर्छ, हजुर नै यज्ञका आचार्य। वशिष्ठजीले भन्नुभयो, महाराज तपाईले निमन्त्रणा दिनुभन्दा पहिले मलाई देवराज इन्द्रले निमन्त्रणा दिइसकेका छन्। उनले 500 वर्ष लगाएर एउटा यज्ञ गर्दैछन्, तपाईको त 1000 वर्षको यज्ञ छ। पहिले देवराज इन्द्रको यज्ञ पुरा गरिदिन्छु, त्यतिन्जेल तपाईँ प्रतीक्षा गरेर रहनुहोस्, अनि आएर तपाईँको यज्ञ पुरा गर्छु। म ब्राह्मण हुने, ब्राह्मणले जहाँ वचन दिइएको हुन्छ त्यो वचनको पालना गर्नुपर्छ। जस्तो कि कसैले निमन्त्रणा दिए केही कार्यका लागि, म आउँछु भनिसकेपछि त्यहाँ नगएर अनि अरू कसैले निमन्त्रणा दिए अलि धेरै दक्षिणा दिन्छन् भनेर उतापट्टि जान हुन्न। त्यस्तो चलन छ नि, अलि कम दक्षिणा दिने जजमानलाई हुन्छ भनिदिने पहिले, त्योभन्दा धेरै दक्षिणा दिने अर्को यजमान आइलागे अथवा लामो कार्यक्रम आयो अर्को भने उतापट्टि खेतालो पठाइदिने, दक्षिणा धेरै हुनेपट्टि जाने, यस्तो चलन छ नि। यो ब्राह्मणको धर्म होइन, यसो गर्न हुन्न। वशिष्ठले भन्नुभयो, म ब्राह्मण हुँ, तपाईँ मेरा यजमान हुनुहुन्छ, तर मैले इन्द्रलाई वचन दिइसकेको हुनाले इन्द्रको यज्ञ पुरा गरेर आउनेछु अनि तपाईँको यज्ञ सम्पन्न गरौँला। वशिष्ठले यसो भन्नुभयो, तर महाराज निमिले केही जवाफ त दिनु भएन। वशिष्ठजीले विचार गर्नुभयो कि अब यज्ञ इन्द्रको पुरा भइसकेपछि नै निमिले थाल्नुहुनेछ। जानुभयो इन्द्र यज्ञ सम्पन्न गराउनका लागि वशिष्ठजी। 1 2 3 गर्दै वर्षहरू बितिरहेका छन्। यता महाराज निमिले विचार गर्नुभयो, यो शरीरको कोही ठेगाना छैन, 500 वर्षसम्म पर्खिनु पर्ने, त्यतिन्जेल बाँचिन्छ कि बाँचिन्न, बाँचिरहे पनि फेरि केही गर्न सकिने भएर बाँचिन्छ कि बाँचिन्न, ठेगान छैन। त्यस कारणले धर्म गर्नुपर्छ भने अविलम्ब गर्नुपर्छ। जस्तो कहिल्यै म मर्दिन, कहिल्यै बुढो हुन्न भनेर पढ्नुपर्छ, अनि सम्पत्ति कमाउँदा पनि त्यही चिन्तन गर्नुपर्छ, म कहिल्यै मर्दिन, कहिल्यै बुढो हुन्न भनेरै सम्पत्ति कमाउने हो। भोलि नै मरिहाल्छु, चाँडै मरिहाल्ने हो भन्नेले सम्पत्ति कमाउन सक्दैन। अब कति आयु छ र पढ्नु, कामै छैन भन्यो भने पनि विद्या आर्जन हुन सक्दैन। कहिल्यै मर्दिन, कहिल्यै बुढो हुन्न भनेर नै सम्पत्ति र विद्याका लागि प्रयास गर्नुपर्छ। अजरामरवत प्राज्ञः विद्याम अर्थञ्च चिन्तयेत गृहीतैव केशेषु मृत्युना धर्ममाचरेत। शास्त्रले बताउनुहुन्छ, धर्म गर्ने विषयमा चाहिँ मेरो केसमा मृत्युले समाइसकेको छ, अब घिसट्नै लागिसक्यो, लानै लाग्यो भनेर धर्म चाहिँ गरिहाल्नु, मरि नै हाल्छु भनेर धर्म गर्न थाल्नु। तर कहिल्यै मर्दिन, कहिल्यै बुढो हुन्न भनेर विद्या र सम्पत्तिको प्रयास गर्नु, आर्जन गर्न। शास्त्रले यसरी आज्ञा दिनुभएको छ। धर्म गर्नु छ, 500 वर्षसम्म पर्खिनुपर्ने गुरुलाई के ठेगान, त्यही बीचमा गुरु नै परलोक हुने हुन् कि आफै नरहने हो कि अथवा शरीर गल्ने हो कि, यसो त गर्न भएन भनेर गौतम ऋषि हुनुहुन्थ्यो अत्यन्तै ज्ञानी, उहाँसँग गएर प्रार्थना गर्नुभयो, हे गुरुदेव, अब हजुरले मेरो यो यज्ञलाई पुरा गराइदिनुपर्छ। जति बेला गुरु आउनुहोला उहाँलाई म सम्मान गरिहाल्छु, दक्षिणा दिइहाल्छु। राजा निमिका प्रार्थना अनुसार गौतम ऋषि होता भनेर यज्ञ प्रारम्भ गराउनुभयो। चलिरहेको छ। 500 वर्ष बित्यो, देवराज इन्द्रको यज्ञ पुरा भयो। दौडिँदै आउनुभयो, राजाको यज्ञ गराउनु पर्यो। आफ्ना यी राजा आफू कुलपुरोहित, धेरै दक्षिणा पनि दिन्छन् भन्दै भन्दै आउनुभएको त आउँदा यज्ञ चलिराखेको छ। स्वाहा स्वाहा गरेर गौतम ऋषि बसिरहनु भएको छ। वशिष्ठ ऋषिलाई रिसले आगो छुट्यो, एकदम ओठ फरफर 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 गराउनु भएको छ। वशिष्ठले भन्नुभयो, माम प्रत्याख्याय एतद् अनेन गौतमाय कर्मान्तरं समर्पितम यस्मात् तस्मात् अयं विदेहो भविष्यति। ए, मेरो तिरस्कार गरेर अरू कोही गुरु बनाएर गौतमलाई आचार्य बनाएर यज्ञ गर्ने त मेरो अपमान गरिस्, तेरो शरीर ढलिहालोस्, शरीर छुटोस्, विदेहो भविष्यति, फेरि कहिल्यै शरीर तँलाई नमिलोस्। यसो विचार गर्नुभयो महाराज निमिले। यज्ञ चल्दै थियो, आराम गरेर ढल्किएका बेलामा गुरु आएर यसरी श्राप दिनुहुन्छ। आँखा खोले, जुरुक्क उठेर उहाँले पनि श्राप दिनुभयो, यस्मान माम असम्भास्या ज्ञानत एव शयानस्य शापोत्सर्गम असौ दुष्ट गुरुश्चकार तस्मात् तस्यापि देह पतिष्यति। मैले केही बिगारेकै थिइनँ, यज्ञ चल्दै थियो, कुनै अपमान गर्ने यस्तो दुष्ट विचार पनि थिएन मेरा मनमा। सुतेका बेलामा कुरो नबुझिकन मलाई शरीर छुटोस् भनेर श्राप दिने यी दुष्ट गुरु, यिनको पनि शरीर छुटिहालोस्। अब त यजमानले पनि श्राप दिए, सापा साप भयो। हेर्दा हेर्दै वशिष्ठजीको शरीर त छुट्यो, अबर्बाद भयो। अब वशिष्ठजीको त्यो दिव्य आत्मा गएर मित्रावरुणको वीर्यमा प्रविष्ट हुन्छ। समय बित्दै गयो। ती मित्रावरुणले एक दिन उर्वशी जो अप्सरा थिइन् उनलाई देखे, तिनको सौन्दर्यमा लट्ठ भएका छन्। कामान्ध भएका समयमा उनको वीर्य स्खलित भयो। त्यसबाट पुनः दोस्रो जन्म भयो वशिष्ठजीको, दोस्रो शरीर मिल्दछ। त्यसकारणले ब्रह्माजीका पुत्र पनि हुनुहुन्छ वशिष्ठजी, अनि मित्रावरुणका पुत्र पनि हुनुहुन्छ। दोस्रो जन्ममा मित्रावरुणबाट जन्मिनु भएको। यतातिर महाराज निमिको शरीर पनि छुटेको छ। प्रजाहरूले, याज्ञिकहरूले निमिको शरीर नबिग्रियोस् भन्नका लागि औषधियुक्त पात्रमा राखेर तेलमा डुबाएर यज्ञ सम्पूर्ण पुरा गरिसकेका छन्। समय बित्दै गयो। अब यो शरीर सडेको छैन, गलेको छैन, भर्खरै ढलेको जस्तो मात्र छ। अब देवताहरू तृप्त बनेका छन्, यज्ञ भाग ग्रहण गरेका छन्। अब ऋत्विकगणहरूले देवताहरूलाई भने, यजमानलाई वरदान दिनुहोस् तपाईँहरूले, किन सन्तुष्ट भइसक्नु भएको छ। ऋत्विकहरूले प्रार्थना गरिसकेपछि देवताहरूले त्यो महाराज निमिको ढलेको शरीरमा केही मन्त्र गर्नुहुन्छ, केही प्रेरणा गर्नुहुन्छ। त्यहाँबाट एक प्रकारको ध्वनि निस्कन्छ राजा निमिको आवाजमा, हे भगवान, हजुरहरू सम्पूर्ण संसारका दुःखलाई नाश गर्नेवाला हुनुहुन्छ, संसारको कुनै प्रकारको कष्ट पनि नदिदिने समर्थ हुनुहुन्छ। मलाई यस्तो लाग्दछ कि सबैभन्दा कष्ट भनेको यो शरीरबाट आत्मा वियुक्त हुँदा, मृत्यु हुँदा नै व्यक्तिलाई हुन्छ। भनिन्छ शरीर छुट्ने समयमा हजार बिच्छुले एकैपटक डस्ता जुन प्रकारको पीडा हुन्छ, त्यस्तो कष्ट हुन्छ। यो धेरै ठुलो पीडा हुँदो रहेछ। त्यसकारणले अब मलाई पुनः कुनै शरीरमा प्रवेश गर्नै छैन। जति पटक शरीरमा आयो उति पटक मृत्यु पुनः।
फेरि त्यो पीडा भोग्नु पर्दछ। गुरुले श्राप दिएर पनि मलाई कृपा नै गर्नुभएको छ। अब फेरि मलाई शरीर नमिलोस्, शरीर चाहिएको पनि छैन, त्यस्तै व्यवस्था गरिदिनुहोस्। मलाई यस्तो इच्छा छ, अब आजका दिनबाट कोही शरीर नलिने, तर सम्पूर्ण मनुष्यहरू छन् नि, उनीहरूका आँखामा गएर बस्ने इच्छा छ। आँखाबाटै संसार देखिने हो, सबै चिज जानिने हो। महाराज निमिले यसरी प्रार्थना गर्नुभयो। देवताहरूले तथास्तु भनिदिनुभयो। यज्ञको प्रभाव छँदै थियो, पुण्य आर्जन गर्नुभएकै थियो। महाराज निमि अब मनुष्यका यो आँखाका परेलामा गएर बस्न लाग्नु भएको छ। त्यस समयबाट नै हो यो आँखा यसरी झिमिक झिमिक गर्दछ, बन्द हुन्छ, खुल्छ। उन्मेष र निमेष, खोल्नु अनि बन्द हुनु, यो हुन सुरु भयो। यहाँ महाराज निमिको वास आजसम्म पनि छ, यो अनन्तकालसम्म रहि नै रहन्छ। अब यतातिर त व्यवस्था भयो। मित्रा वरुणका वीर्यबाट अप्सरामा मोहित भएका समयमा पुनः वशिष्ठको जन्म भयो। यतातिर राजा निमि गएर आँखाका पलकमा गएर बस्नुभएको छ। तर राज्यमा राजा छैनन्, अराजकता बढ्न लाग्यो। राजा नभइसकेपछि चोर डाका फटाहरू बढ्छन्, भोकमरी लाग्दछ, अव्यवस्था हुन्छ, वर्णशङ्कर बढ्दछन्। के गर्ने होला? सारा मुनिजनहरूले एकत्र भएर सल्लाह गर्नुभयो। एउटा निष्कर्षमा पुग्नुहुन्छ, यस्ता धर्मात्मा राजाको वंश परम्परालाई त हामीले अक्षुण्ण राख्नुपर्छ। अब यहाँको शरीरलाई मन्थन गरौँ। तेलमा डुबाइएको छ, औषधि लगाइएको छ, शरीर त जस्ताकै तस्तै छ। शमी नाम गरेको वृक्ष हुन्छ, त्यसको काठ अरणी मन्थनका लागि उपयुक्त मानिएको छ। त्यसैगरी पिप्पल, बर आदि गरेका यी उत्तम समिधाहरू छन्, यसबाट पनि अरणी मन्थन भनिन्छ। दुई लकडीलाई रगड्दाखेरि त्यहाँबाट अग्नि प्रकट हुन्छन्। यज्ञका लागि अत्यन्तै उत्तम अग्नि त्यसरी नै प्रकट गरिन्छ। अब यसै गरिकन अरणी मन्थन गरौँ यिनका शरीरमा भनेर ऋषिहरूले सल्लाह गर्नुभयो, निर्णय भयो। त्यो शमीको लकडी ल्याएर शरीरमा घोट्न थाल्नुभयो। राजाका शरीरमा ऋषिहरूले मन्त्र बोल्दै हुनुहुन्छ, घोट्दै हुनुहुन्छ। घोट्दा घोट्दै त्यो मन्थनका समयमा एउटा सुन्दर बालक प्रकट हुन्छन्। अब त्यो शरीरबाट जन्मिएका कारण उनको नाम जनक रहन्छ। त्यो मृत शरीरबाट प्रकट भएको बालक भएको हुनाले। अब यिनका पिता विदेह हुन्, किनभने निमिबाट भएका पुत्र हुन्, तर शरीर चाहिँ छुटिसकेको छ। अब फेरि शरीर मिल्दैन, देह बिनाका भएको हुनाले विदेह भनिन्छ। विदेहका पुत्र भएका कारण यिनै जनकलाई वैदेह पनि भनियो। अनि त्यो मन्थनद्वारा प्रकट भएका कारण मिथि पनि भनिन्छ यिनलाई। मिथि यस परम्पराका राजाहरूले शासन गरेको हुनाले जनकपुरीलाई मिथिला भनिन्छ। जनकले शासन गरेको हुनाले जनकपुर, जनकपुरी। त्यसैगरी देह नभएका विदेहका सन्ततिहरूले शासन गरेको हुनाले विदेह नगर अथवा वैदेह नगर। यस प्रकारले जनकपुरका अनेक नामहरू पनि भएका छन्। अत्यन्तै धर्मात्मा राजा जनक, यो पद हो एउटा। यिनी त जनक भए, अब यिनका पुत्रलाई पनि जनक, अर्का पुत्रलाई पनि जनक, यो परम्परालाई जनक वंश भनेर बताइएको छ। यस प्रकारले त्यो शरीरबाट मन्थन गरेर प्रकट भएको हुनाले यिनी विदेहका पुत्र उदावसु नाम गरेका हुन्छन्। उदावसुका नन्दीवर्धन नाम गरेका उनका पुत्र हुन्छन् सुकेतु, सुकेतुका देवरात नाम गरेका पुत्र हुन्छन्। यो वंश खुब बढेर जान्छ, महावीर्य हुन्छन् अगाडि। यसै गरी देवमिड नाम गरेका पुत्र हुन्छन्। अगाडि गएर सुवर्ण रोमा नाम गरेका पुत्र, उनका पुत्र ह्रस्वरोमा, ह्रस्वरोमाका पुत्र हुन्छन् शिरध्वज नाम गरेका, जसलाई अहिले जनक जनक भनिन्छ, शिरध्वज जनक, जहाँ सीताजी प्रकट हुनुभएको हो। सीताजीलाई प्राप्त गर्ने राजा शिरध्वज।
परम्परा जनकको भएको हुनाले उहाँलाई पनि जनक भनिन्छ, तर नाम उहाँको शिरध्वज हो। पुत्रको कामनाले यज्ञभूमिलाई शोधन गरिरहनु भएको थियो। अब म यज्ञ गर्छु पुत्र प्राप्तिका लागि भनेर त्यहाँ जोत्ता जोत्दै त्यो हलका अग्रभागबाट, हलोको त्यो सियो भनिन्छ जोतेका ठाउँमा, त्यहाँबाट यसो हेर्दा त सुन्दर एउटी बालिका प्रकट भएकी छन्, सीता। संस्कृतमा त्यो हलाको सियोलाई सीता भनिन्छ। त्यहाँबाट प्रकट भएकी हुनाले उहाँको नाम सीता भयो। अत्यन्तै खुसी हुनुभयो, यति सुन्दरी बालिका हो, गदगद हुनुहुन्छ। आवश्यक संस्कारहरू सम्पन्न गराउनुभयो, आफ्नी छोरी भन्ने यस्तो सम्मान दिनुभयो। साक्षात् भगवती लक्ष्मीजीकै अवतार हुनुहुन्थ्यो सीताजी। यता शिरध्वजका भाइ साङ्कास्य नरेश, साङ्कास्य भन्ने क्षेत्रका राजा, नाम थियो उनको कुशध्वज। यतातिर शिरध्वजका पुत्र भानुमान नाम गरेका हुन्छन्। भानुमानका शतद्युम्न, अगाडि गएर शुचि हुन्छन्। उसै गरी कुरुजित नाम गरेका हुन्छन्। अगाडि यस वंशमा श्रुतायु, अगाडि गएर उपगुह नाम गरेका हुन्छन्, उनीबाट उपगुप्त हुन्छन्। वंश खुब बढेर जान्छ। यति धेरै राजवंश जनक वंशमा विस्तृत भएको छ, यहाँ सुन्दर ढङ्गले वर्णन गर्नुभएको छ। अगाडि गएर ऋत नाम गरेका एक राजा हुन्छन्, उनीबाट सुनया हुन्छन्। खुब बढ्दै गएको छ यो वंश। धृति नाम गरेका एक राजा हुन्छन्, उनका पुत्र बहुलाश्व। राजा बहुलाश्व, उहाँले जति बेला शासन गर्नुहुन्थ्यो जनकपुरीमा, त्यसबेला श्रुतदेव नाम गरेका एक ब्राह्मण बस्नुहुन्थ्यो, ज्ञानानुष्ठान सम्पन्न। भगवानको कृष्णावतार भयो। एक समय भगवान तमाम ऋषिहरूलाई साथमा लिएर जनकपुरी यात्रा गर्नुहुन्छ। जनकपुरमा प्रवेश गर्न लाग्दा राजा बहुलाश्वले पनि थाहा पाउनुभयो, ब्राह्मण श्रुतदेवले पनि थाहा पाउनुभयो। दुवैले गएर प्रार्थना गर्नुभयो, हे प्रभु, हजुर सपरिवार भएर जति पनि ऋषिहरू हुनुहुन्छ यो समूहमा, यहाँहरू सबै नै भएर हजुर दासका कुटीमा आउनुपर्छ, ब्राह्मणले भन्नुभयो। राजाले पनि भन्नुभयो, हजुर पनि यस दासका यहाँ आउनुपर्छ। भगवान्ले दुवैलाई आज्ञा दिनुभयो, अवश्य पनि तपाईँहरूकामा आउँछौँ, पहिले नै आउनुपर्छ। प्रार्थना थियो दुवैजनाको। दुवैलाई भन्नुभयो, म पहिले नै आउँछु। अब स्वागतको तयारी गर्नका लागि राजा पनि जानुभयो, ब्राह्मण पनि जानुभयो। भगवान तत्काल आफू एक हुनुहुन्थ्यो, दुई बन्नुभयो। अनि जति ऋषिहरू हुनुहुन्थ्यो त्यस्तै स्वरूपमा, त्यस्तै उमेरका, त्यस्तै वेशभूषाले युक्त भएका अरू ऋषिहरू पनि आफूले तयार गर्नुभयो। भगवान बाछो बन्न सक्नुहुन्थ्यो, बालक बन्न सक्नुहुन्थ्यो, भगवानलाई के आपत्ति भएर भगवान दुई समूहमा विभक्त भएर एकै समयमा एकै मुहुर्तमा राजा बहुलाश्वका यहाँ पनि अनि श्रुतदेव ब्राह्मणका यहाँ पनि प्रवेश गर्नुहुन्छ। अत्यन्तै प्रसन्न हुनुहुन्छ राजा पनि ब्राह्मण पनि। श्रीमद् भागवतमा यस्तो प्रसङ्ग आउँछ, भगवानको यो आगमनले गर्दा यति हर्ष विभोर हुनुभयो ब्राह्मण श्रुतदेव, गरिब हुनुहुन्थ्यो। धेरै हर्ष भयो भने के गर्ने के नगर्ने थाहा पाइन्न, के चाहिँ गर्ने त अब भन्दा आफ्नो उत्तरीय वस्त्र थियो यसो माथि ओढ्नु भएको, त्यसलाई यसरी पोको बनाउनु भयो, डल्लो बनाउनु भयो र माथि फ्याँक्नुभयो। श्री कृष्णचन्द्र भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, द्वारकाधीश भगवानको जय भनेर नाच्नुभयो। धुन्वन वासो ननर्तः, श्रीमद् भागवतमा सुखदेव स्वामीजीले बताउनुहुन्छ। यति गदगद हुनुभयो यहाँ। राजा पनि उसै गरी गदगद हुनुहुन्छ। हो, यहाँ नै हुनुहुन्छ बहुलाश्व नाम गरेका राजा, जनक वंशका राजा। यहाँ यो वंश अगाडि बढ्दै गएको छ। बहुलाश्वका पुत्र कृति नाम गरेका हुनुहुन्छ। हो, यिनै महाराज कृतिमा गएर यो जनक वंशको समाप्ति हुन्छ। जनक वंशमा सबै नै धर्मात्मा हुनुभयो, कर्मनिष्ठ हुनुभयो, कर्मयोगी हुनुभयो। भगवानले पनि प्रशंसा गर्नुभएको छ गीतामा, कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः। कर्मयोगीहरूमा उदाहरण दिनुपर्छ भने जनक वंशीय राजाहरूलाई दिनुपर्छ। निष्काम कर्मयोग कसरी सम्पन्न हुन्छ, कसरी भगवत कैङ्कर्यपरक कर्महरू गर्न सकिन्छन्, जनक वंश परम्पराबाट सिक्नुपर्छ भनेर भगवानले कृष्णावतारमा पनि प्रशंसा गर्नुभएको छ। सबै राजाहरू आत्मविद्यालाई आश्रयमा लिने र यसको उपदेश गर्ने र त्यही अनुसारको आचरण गर्ने हुनुभयो। यस प्रकारले सूर्यवंशी राजाहरूको विस्तृत चरित्रलाई अति संक्षेप प्रक्रियाद्वारा उपदेश गर्नुभएको छ श्री पराशर महर्षिले। सुन्दै जानुभयो मैत्रेय ऋषि। सोध्नुहुन्छ, प्रभो सूर्यस्य वंश्या भगवन् कथिता भवता मम सोमस्याप्यखिलान् वंश्यान् श्रोतुमिच्छामि पार्थिवान्। यस्ता तमाम बलशाली राजाहरू, धार्मिक उत्तम वंशमा प्रकट हुनुभएका सूर्यवंशी राजाहरूको चरित्र हजुरले विस्तारसँग बताइदिनुभयो। म प्रसन्न छु प्रभु। अब मलाई चन्द्रवंशीय राजाहरूका चरित्र पनि सुन्ने इच्छा छ। जुन चन्द्रवंशमा स्थिर कीर्ति भएका महाराजहरूका सन्ततिहरू, जसको सुयशको गान आज पनि संसारले गरिरहेको छ, जहाँ भगवानको अवतार भयो, त्यस्तो चन्द्रवंशको विशद वर्णन सुन्ने इच्छा छ प्रभु। हजुर प्रसन्न भएर यसको उपदेश गरिदिइबक्सियोस्। पराशर महर्षि भन्नुहुन्छ, हे मैत्रेय सुन्नुहोस्, परम तेजस्वी चन्द्रमाका वंश र त्यो वंशमा भएका राजाहरूको विशद चरित्र मैले वर्णन गर्नेछु। संक्षेपमा त्यसलाई ध्यान दिएर सुन्नुहोला। अयं हि वंशः अतिबल पराक्रम द्युतिशील चेष्टावद्भिः अतिगुणान्वितैः नौष ययाति कार्तवीर्यार्जुनादिभिः भूपालैः अलङ्कृतः तमहं कथयामि श्रूयताम्। यो चन्द्रवंश जसमा नहुष, ययाति, कार्तवीर्य अर्जुन आदि गरेका अति बल पराक्रमले युक्त भएका कान्तिमान, द्युतिमान, क्रियावान यस्ता सद्गुण सम्पन्न राजाहरूद्वारा अलङ्कृत छ यो चन्द्रवंश। म सुनाउँदैछु, सुन्नुहोस्। सम्पूर्ण जगतका रचयिता भनेका भगवान नारायण हुनुहुन्छ। यद्यपि भन्नलाई ब्रह्माजी जगत बनाउने, विष्णु पालन गर्ने अनि रुद्र संहार गर्ने भनिन्छ, परन्तु पराशर महर्षि बताइरहनु भएको छ, अखिल जगत स्रष्टुः भगवतो नारायणस्य। जगतका सृष्टिकर्ता त केवल भगवान नारायण मात्र हुनुहुन्छ। भगवान नारायणका नाभिबाट कमल, कमलका अग्रभागमा ब्रह्माजी प्रकट हुनुभएको हो। बाँकी सृष्टि भगवानले ब्रह्माजीलाई आज्ञा दिनुहुन्छ। ब्रह्माजी भगवानका सेवक हुनुहुन्छ। जस्तो कि कोही मालिकले नोकरलाई आज्ञा दियो कामका लागि, उसले गरेको सम्पूर्ण कार्य त्यो मालिककै हुन्छ। जसरी उसै गरी व्यष्टि सृष्टिका लागि लाग्नुभएका ब्रह्माजी, उहाँले गर्नुभएको सृष्टि कार्य पनि भगवानकै हो भनेर जान्नुपर्छ। नाभि कमलबाट प्रकट भएका ब्रह्माजी, उहाँका अत्रि नाम गरेका एक पुत्र जो प्रजापतिहरूमा परिगणित हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अत्रिका पुत्र हुनुभयो चन्द्रमा। कमल योनि जो ब्रह्माजी हुनुहुन्छ, उहाँले चन्द्रमालाई औषधि, ब्राह्मणहरू अनि नक्षत्रगण, यी वनस्पति सबैको आधिपत्य प्रदान गर्नुभयो, राजा बनाइदिनु भयो। राजा भइसकेपछि व्यक्तिलाई एक प्रकारको अभिमान हुन्छ। चन्द्रमाले राजसूय यज्ञको अनुष्ठान गर्नुहुन्छ। अब त झन् उहाँको कीर्ति बढेर गएको छ। सुन्दर त हुँदै हुनुहुन्थ्यो, वैभव पनि धेरै बढेर गयो। सम्पत्ति जब ज्यादा बढ्छ व्यक्तिको बुद्धि समाप्त हुन्छ। त्यो प्रभाव अनि उत्कृष्ट आफ्नो आधिपत्य, यसले गर्दा राजमद आयो चन्द्रमालाई। जब मदमा व्यक्ति मस्त रहन्छ उसले नगर्ने काम गर्दछ। मातिएपछि त हो नि गडबडी हुने। यी सम्पूर्ण देवताहरू मेरा अधीनका हुन्, चाहे बृहस्पति हुन्, चाहे शुक्र हुन्, चाहे इन्द्र, वरुण, कुबेर, जो कोही भए तापनि म राजा हुँ भन्ने यस्तो अभिमान भयो। आफ्नै गुरु बृहस्पति, उहाँकी पत्नी गुरुआमा तारा नाम गरेकी, उनलाई जबरजस्त आफ्नी पत्नी बनाउनुहुन्छ चन्द्रमाले हरण गरेर।
अब यतातिर हाहाकार भयो, सारा देवताहरू ब्रह्माजीका पास पुगेका छन्। बृहस्पतिजी पनि पुग्नुभयो, आफ्नी पत्नीको हरण भएको छ। त्यस समयमा देवता अनि अरू अरू ज्ञानी सिद्धहरू पनि आएर चन्द्रमालाई सम्झाउन प्रयास गर्नुहुन्छ, तपाईँले नगर्ने काम गर्नुभयो महाराज, आफ्नै गुरुकी पत्नी गुरुआमा उहाँलाई पनि यसरी हरण गर्न हुन्छ र? यो त अधर्म हो नि, यो त महापाप हो, छोडिदिनुहोस्। कसैले सम्झाउँदा पनि केही लागेन। ब्रह्माजी आएर सम्झाउनुहुन्छ तर पनि सम्झिनु भएको छैन चन्द्रमा। देवर्षि नारद आएर सम्झाउनु भयो, उहाँले पनि सम्झाउन सक्नु भएन। अब त द्वेष बढेर गएको छ, आफ्नै भार्या हरण गर्ने चन्द्रमा, यसको बदला लिन पर्यो भनेर बृहस्पतिजी आफ्नो समूह निर्माण गर्दै हुनुहुन्छ युद्धका लागि। चन्द्रमा पनि अब आफू वैभवमा शक्तिमा थिए, उनले पनि आफ्नो समूह तयार गरे। जहिल्यै पनि बृहस्पतिजी र शुक्र यी दुईको द्वेष भावना रहिरहन्थ्यो। बृहस्पति देवताका गुरु, शुक्राचार्य दैत्यहरूका गुरु। देवता र दैत्य जहिले झगडा गरिरहने, अनि यी गुरुहरूमा पनि एक प्रकारको विद्वेष भावना थियो। यही बेला हो यो बृहस्पतिलाई ठिक लगाउने, मैले चन्द्रमापट्टि लाग्नुपर्छ भनेर दैत्यका गुरु शुक्राचार्य चन्द्रमापट्टि लाग्दछन्। अब भगवान शङ्कर बृहस्पतिका पक्षमा लाग्नुहुन्छ। कारण के थियो भने बृहस्पतिका पिता अङ्गिरा ऋषिबाट एउटा विद्या प्राप्त गर्नुभएको थियो रुद्रले। पिताले यति ठुलो गुण लगाउनु भयो, अब यसको ऋण कसरी तिर्ने? आज अङ्गिराका पुत्र बृहस्पति आपत्तिमा हुनुहुन्छ, उहाँको सहायता गर्दाखेरि गुरुको केही न केही सेवा हुन्छ होला गुरुपुत्रको सहायताद्वारा भनेर भगवान शङ्कर बृहस्पतिपट्टि लाग्नुभएको छ। चन्द्रमापट्टि शुक्र अनि यता बृहस्पतिपट्टि भगवान शङ्कर। शङ्करजीका साथमा सारा देवताहरू पनि इन्द्रले सहित भएर बृहस्पतिको सहायताका लागि लाग्नुभयो, किनभने आफ्ना गुरु बृहस्पति, उहाँको सहायता गर्न पर्यो। शुक्राचार्य चन्द्रमालाई सघाउन लागेपछि समग्र दैत्यहरू चन्द्रमापट्टि लागे। अब त यहाँ हेर्दाखेरि चन्द्रमा र बृहस्पतिको युद्ध जस्तो देखिनेछ। न्यु त्यहाँबाट सुरु भयो, अब हुने भयो देवता र असुरको सङ्ग्राम। सानो बिउ हुन्छ, त्यो बढेर ठुलो हुन्छ भने चाहिँ आज यति व्यक्तिगत विवाद यति ठुलो जातीय विवाद जस्तो बन्न लाग्यो। यसले अब विश्व नै विध्वंस गर्ने यस्तो स्थिति छ। तारा नाम गरेकी ती एक नारीका लागि भएको युद्ध भएको हुनाले यसलाई तारकामय सङ्ग्राम भनेर शास्त्रकारहरूले बताउनु भएको छ। युद्ध भयो विशाल, वर्षौँ वर्षसम्म देवताहरू दानवहरू शस्त्र अस्त्र प्रहार गरिरहेका छन्। कई दानवहरू मरे, कति देवताहरू मरेका छन्। कहिले पनि यो युद्ध सकिने जस्तो भएन। देवता अनि असुरहरू सङ्ग्रामबाट एकदम आहत भएका छन्, कहिले यो युद्ध बन्द होला, के गर्ने होला भनेर। यी सब दौड्दै पुगे ब्रह्माजीका पासमा, केही त केही उपाय गरिदिनुहोस् यो युद्ध विश्राम गराउने। सानो कलह आज यति ठुलो बन्यो, यसले विश्वलाई नै आक्रान्त गरिरहेको छ। ब्रह्माजीले विचार गर्नुभयो, शुक्र, रुद्र, दानव अनि यतातिर देवगण, यी सबैलाई सम्झाइ बुझाइ गरेर अब तिमीहरू तत्कालका लागि युद्ध विश्राम गर, यसको छिनोफानो म गरिदिन्छु। आउनुभयो ब्रह्माजी, सबै शान्त बनेका छन्। अनि बृहस्पतिसँग आएर भन्नुभयो, एक नारीका लागि यत्रो युद्ध छोडिदेऊ। बृहस्पतिजीले भन्नुभयो, नै नै, यति सुन्दरी मेरी पत्नी यसरी अर्काले हरण गरेर लिएर गएको छ, कसरी म सहन सक्छु र? फेरि गएर चन्द्रमालाई सम्झाउनुहुन्छ ब्रह्माजीले। पितामहका आज्ञाले ती आफ्नी प्यारी तारा त्याग दिनुहुन्छ चन्द्रमाले। त्यतिन्जेलमा तारा गर्भवती भइसकेकी छन्।
बृहस्पतिले आफ्नी पत्नीलाई त प्राप्त गर्नुभयो, तर गर्भवती भएपछि फेरि पनि मनमा दुःख छ। खुब फड्काएर भन्नु, ए कसको गर्भ बोकेकी छस् तैँले? मेरो क्षेत्रमा अर्काको बीज, यो त्याग दे, यो गर्भ फ्याँकिदे। त्यसरी खुब फड्कारेपछि ताराले त्यो गर्भको बालक पैदा गरिदिन्छन्, लगेर सिरुघारी काँसघारीका बीचमा फ्याँकिदिन्छन्। यस्तो देदीप्यमान त्यो बालक छ, त्यहाँबाट प्रकाश आइरहेको छ। दौड्दै चन्द्रमा पनि पुगे, यतातिर बृहस्पतिजी पनि पुग्नुहुन्छ। दुवैलाई लोभ लाग्यो अब यो बालक देखेपछि। अघि फ्याँक भनेका बृहस्पति त्यो बालक लिएर भाग्न खोज्ने, चन्द्रमा त्यो बालकका लागि पुनः लडाइँ गर्ने। आपत्ति पर्यो। अब यो कसको सोध्नु पर्यो भनेर देवताहरूले सोधे तारालाई, माताजी सत्य बताइदिनुहोस्, यो बालक चन्द्रमाको हो कि हाम्रा गुरुदेवको हो? केही बताउन सकेकी छैनन्। बार बार सोद्धा पनि नबताइसकेपछि त्यो बालकलाई रिस उठ्यो, जुरुक्क उठ्यो, ए पापिनी, म कसको हुँ, मेरा बा को, त्यो कुरा बता। होइन, किन बोल्दिनस्? नबोल्ने हो भने अब कहिल्यै बोल्नै नसक्ने बनाइदिन्छु मैले, म यो श्राप दिन तयार छु। त्यो बालक उठेर कराउन थालिसक्यो, तर पनि तारा बोलेकी छैनन्। देवताहरू गए ब्रह्माजीका पास। ब्रह्माजी आउनुभयो, आएर तारालाई एकान्तमा लिएर जानुभयो र भन्नुभयो, छोरी सत्य सत्य बताऊ त, कथय वत्से कस्य अयम आत्मजः सोमस्य वा बृहस्पतिर्वा, चन्द्रमाको हो कि अथवा बृहस्पतिको हो यो बालक? त्यसबेला खुसुक्क ताराले भनिदिन्छन्, पितामह यो त चन्द्रमाको हो। चन्द्रमाको हो भन्ने निर्णय भइसकेपछि ब्रह्माजीले त्यो बालक चन्द्रमालाई नै दिइदिनु भयो। बृहस्पति अब चुप लागेका छन्। त्यो बालक पाएर खुब आह्लादित भइरहेका छन् चन्द्रमा। गला लगाएर, बाबु तिमी अत्यन्तै ज्ञानी छौ, मेरो छोरो ज्ञानी छौ, ज्ञानी छौ भन्दा भन्दै उनको नाम भयो बुध। बुध भनेको ज्ञानी भन्ने यस्तो अर्थ हुन्छ। अत्यन्तै सुन्दर थिए, यिनका शरीरबाट सर्वत्र कान्ति प्रकाश आइरहन्थ्यो। चन्द्रमाका पुत्रका रूपले बुध बढिरहेका छन् आश्रममा। यिनैसँग ती इलाको विवाह भयो, जो सुद्युम्न नाम गरेका राजकुमार वनमा पुग्दा स्त्री बनेका थिए। हामीले पहिले सुनेका थियौँ, महाराज मनुका पुत्र स्त्री बनेका समयमा यिनै बुधका आश्रममा पुगेर त्यहाँ प्रेम बन्दछ। अनि बुध र यी इला, जो सुद्युम्न नै इला बनेकी छन्, यिनका साथमा सहवास बन्यो। रहँदै जाँदाखेरि पुरुरवा नाम गरेको एक बलशाली पुत्र पैदा हुन्छ। अब पुरुरवाको चरित्र सुन्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। निर्धारित समय सकिएको। अत्यन्तै रसिला कथाहरू, अति शिक्षाप्रद, अनौठा अनौठा प्रकृतिका कथाहरू सुन्न पाइन्छ श्रीविष्णु पुराणमा। उपदेश गरिरहनु भएको छ पराशर महर्षि। अब बाँकी प्रसङ्ग सुन्नका लागि आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र कथालाई भगवानका चरणमा समर्पण गरिन्छ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण चेतन